महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमा छोटो र मिठो तरिकाले केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। हातपातमा उत्रिएपछि बैठक कक्षबाट निकालिए कुलमान घिसिङ। कर्मचारीमाथि हातपात गरेको आरोपमा कुलमान घिसिङलाई बैठकबाट निकालियो। आखिर को थिए त ती कर्मचारी? यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। 35 करोडको भ्रष्टाचार मुद्दा खेपेकालाई पछि पोषण गर्दै प्रचण्ड माधवकुमार नेपाललाई बङ्गलादेश र श्रीलङ्का जस्तै बनाइदिने धम्की आउन थाले शङ्कर पोखरेल। यसबारेमा पनि विशेष जानकारी। प्रहरी हवलदारसँग थियो सम्बन्ध। 17 वर्षीय किशोरी 4 महिनादेखि किन छिन् बेपत्ता? ललितपुरबाट 4 वर्षीय बालक अपहरण। कलङ्कीबाट भियतनामी नागरिक पक्राउ, लैजाने योजना थियो पन्जाब। यसबारेमा पनि विशेष जानकारी। अध्यादेशमा माओवादीसँग सहयोग मागेको बारे शङ्कर पोखरेलको स्पष्टीकरण। अनौपचारिक रूपमा वर्षमान पुन्जीसँग कुरै गर्न नहुँदो रहेछ। रवि लामिछाने प्रकरणबारे कास्की उच्च अदालतबाट आयो यस्तो खबर। कागेश्वरी मनोहरामा 2 मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। स्रोत नखुलेको रकमसहित 3 जना प्रहरीको फन्दामा। 10 दिनसम्म पनि मनाङको डढेलो नियन्त्रणमा आएन। के कति क्षति भयो? संसदमा अध्यादेश कहिले प्रस्तुत हुन्छ? प्रधानमन्त्री ओली भन्छन् अहिले संसद गर्ने बेला भएको छैन। संसद बैठकमा आज रासोपाका सांसदहरू आक्रोशित भए। नेसपाको प्रथम महाधिवेशन सुरु। प्रतिस्पर्धाबाटै नेतृत्व चयनको तयारी। 4 वर्षीय बालक अपहरण गरी पन्जाब लैजाने थियो त तयारी। होटलबाट प्रहरीले गर्यो उद्धार। यसबारेमा पनि विशेष जानकारी। प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समिति मन्त्रीपरिषदको बैठक पनि आज बस्दै संविधान होइन नेताहरूको चरित्र संशोधन गर्नुपर्ने समीक्षा बास्कोटाको भनाई। कुलमान घिसिङ र बालेन शाहप्रति किन रोस्ट पक्ष ओली? दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीका नेता वर्षमान पुनले आफूसँग गरेको फोन संवादबारे अनावश्यक प्रचारबारे गरेको बताएका छन्। महासचिव शङ्कर पोखरेलले शिष्टाचार बस हुने कुराकानीलाई एमाले महासचिवको याचना भनेर माओवादी उपमहासचिव वर्षमान पुनले प्रचारबाजी गरेको दावी गरेका छन्। शनिबार सरकारले ल्याएको अध्यादेश पारितका लागि शङ्कर पोखरेलले सहयोग मागेको समाचार बाहिरिएपछि उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। नेताहरूबीच शिष्टाचार बस हुने कुराकानीलाई पुनले एमाले महासचिवको याचना भनेर प्रचार गरेकाले अब उनीसँग संवाद गर्न पनि सचेत हुनुपर्ने आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। अनौपचारिक संवाद सार्वजनिक खपतका लागि सार्वजनिक गर्नु उचित नहुने उनले उल्लेख गरेका छन्। उनले फरक प्रसङ्गमा भएको छलफललाई अनर्थ लगाएको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जालबाट पुनसँग भएको संवादबारे कुराकानी गर्दै अध्यादेशमा समर्थन जनाउन याचना गरेको भन्ने विषयको खण्डन समेत गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, नेताहरूका बीचमा शिष्टाचार बस हुने कुराकानीलाई वर्षमानजीले एमाले महासचिवको याचना भनेर प्रचारबाजी गर्नुभएछ। अब त उहाँसँग अनौपचारिक कुराकानी गर्न पनि सचेत हुनुपर्ने पो देखियो। पार्टीको जिम्मेवार नेताले कतिपय सवालमा समय समयमा आवश्यक ठानिएका व्यक्ति र पक्षसँग अनौपचारिक रूपमा कुरा गर्दछ। अनौपचारिक रूपमा गरिएका कुरा सार्वजनिक खपतका विषय नहुन सक्दछन्। त्यस्ता कुराकानीलाई सार्वजनिक गर्नु उचित मानिँदैन। उहाँले के उद्देश्यले त्यो गर्नुभयो थाहा छैन, स्पष्ट छ। तर त्यसले उहाँलाई र उहाँको पार्टीलाई नै नोक्सान हुने कुरा हो। जहाँसम्म उहाँसँग भएको कुराकानी सम्प्रेषित समाचारको स्पिरिट पूर्णत फरक छ। मसँग उहाँले गरेको कुराकानी र सम्प्रेषित प्रचार समाचार पूर्णत फरक पनि छ। तर अहिले म त्यो विषयमा चर्चा गर्नु उचित ठान्दिनँ। वास्तवमा वर्षमान पुन्जीले सार्वजनिक गरे जस्तै सहयोग र याचना गर्नुपर्ने आवश्यकता भएको भए उहाँसँग होइन, सिधै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग हुने थियो। आवश्यक ठानिएको विषयमा अहिले पनि हुँदै आएको छ। जस्तो संक्रमणकालीन न्यायको विषयमा जहाँसम्म वर्षमान पुन्जीलाई फोन गरेकै कारणले बलियो राष्ट्रिय शक्ति निर्माणको आवश्यकता र औपचारिक खण्डित भएको माओवादीका नेता कार्यकर्ताको प्रचारबाजी कवच कपनमा बाहेक केही होइन। त्यस प्रकारको विचारप्रति सहानुभूति मात्र प्रकट गर्न सकिन्छ, शङ्कर पोखरेलले भने। जहाँसम्म राजनीति ध्रुवीकरणका सन्दर्भमा त्यसप्रति नेकपा एमालेको नीति स्पष्ट छ। विगतमा नेताका टाउका जोडेर गरिएको पार्टी एकता असफल भयो। अब पुन त्यही काम गर्न उचित हुँदैन। कार्यकर्ताका मन जोडेर बलियो कम्युनिस्ट आन्दोलनको निर्माण अबको बाटो हो। वर्षमान पुन्जीलाई फोन गर्नुको अन्तर्य त्यसका लागि वातावरण तयार गर्नु पनि त हुन सक्दछ। उहाँसँग जहाँसम्म राजनीतिक स्थायित्वका लागि बलिया दलहरूको निर्माण गर्नुपर्दछ भन्ने विचारको उद्देश्य साना राजनीतिक दलहरूलाई संवैधानिक र कानुनी रूपमा निषेध गर्नु होइन र त्यसो गरिने पनि छैन। बलियो राष्ट्रिय शक्तिको निर्माण राजनीतिक ध्रुवीकरणको बाटोबाट हासिल गरिने विषय हो। अहिलेको अङ्ग पार्लियामेन्टभित्रको धेरै दलसँगको सहकार्यले त्यसको औचित्य खण्डित हुँदैन, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुर महानगरपालिका 12 पाटनबाट 4 वर्षीय बालक अपहरण गरेको आरोपमा प्रहरीले एक भियतनामी नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्ति माई होङ किनहालन रहेको प्रहरीले जनाएको छ। बिहिबार अपराह्नमा परेको भन्दै बालक जिरे पल चेपाङकी आमाले प्रहरीलाई जानकारी दिएकी थिइन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार प्रहरीले बालकलाई कलङ्की स्थित मेची गेस्ट हाउसबाट उद्धार गरेको हो। अनुसन्धानका क्रममा आरोपितले बालकलाई सो गेस्ट हाउसमा बन्धक बनाएको खुल्न आएको छ। होटलबाट उद्धार गरिएका बालकलाई भारतको पन्जाब लैजाने तयारी रहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र सङ्घर्ष जनयुद्ध नभएर हिंसा भएको बताएका छन्। सिंहदरबारमा प्रजातन्त्र दिवसको सन्दर्भमा आयोजित बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। ओलीले जनतामाथि दमन गर्ने नाङ्गो र हेपाहा खालको प्रवृत्ति देखाउने निरङ्कुश तन्त्र र प्रगति प्रतिगमनलाई नेपाली जनताको बलिदानी सङ्घर्षले परास्त गरेको ऐतिहासिक दिनलाई जनस्तरमा समेत मनाउन आग्रह गरेका छन्। उनले भने, यो दिवसलाई केवल माथिको आदेश निर्देशिका भरमा मनाउने औपचारिक दिवस मनाउनु हुँदैन। यसलाई जनताको कार्यक्रम बनाउन गरी तयारी गर्नुपर्छ। मुलुकका लागि यो सबैभन्दा ठूलो परिवर्तन ल्याउने दिन हो। यहाँ हिंसालाई जनयुद्ध दिवस भन्न रुचाउनेहरू पनि छन्, तर त्यत्रो परिवर्तनलाई मान्न नरुचाउने तत्त्वहरू छँदैछन्। प्रजातन्त्र दिवसलाई नमान्ने कुरा लोकतान्त्रिक हुन सक्दैन। यस दिवसलाई भव्यताका साथ मनाउनुपर्छ। साथै प्रधानमन्त्री ओलीको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 मूल समारोह समिति गठन भएको छ। प्रधानमन्त्रीका अध्यक्षतामा गठित मूल समारोह समितिमा उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू एवं राज्य मन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख, नेपाल सरकारका मुख्य सचिव प्रमुख, नेपाल सरकारका सचिव तथा विशिष्ट श्रेणीका राजपत्राङ्किक अधिकृतहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू, काठमाडौँ उपत्यकाका नगरपालिकाका प्रमुखहरू रहने भएका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले अराजकता प्रदर्शन गर्न थालेका छन्। लोडसेडिङ मुक्त गरेको भन्दै दम्ब देखाउँदै आएका घिसिङले प्राधिकरणको सहायक कम्पनी अपर तामाकोशी हाइड्रो पावर कम्पनीको बैठकमा अन्य सञ्चालकमाथि गिलहाँस प्रहार गरेका छन्, हातपातमा उत्रिएका छन्। त्यसपछि उनी घिसिङ बैठक कक्षबाट निकालिएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विशेष चाहनामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले कुलमान घिसिङलाई पुनः नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक बनाएका थिए। पहिलो कार्यकालमा केही राम्रो काम गरे पनि अहिले ब्याज खाएर बसेका छन्। घिसिङले कतिसम्म अराजकता प्रदर्शन गरिरहेका छन् भनेर बुझ्न बुधबारको घटना हेर्नुपर्छ। अपर तामाकोशी सञ्चालक समिति बैठकमा बुधबार ज्ञानेश्वरमा साँझ डाकिएको बैठक थियो। घिसिङ र सञ्चालक सदस्यबीच विवाद चर्कियो अनि यो सरकार र बोर्ड उस्तै छ, दुवै मेरो बदनाम गर्न लागिरहेका छन् भन्दै कुलमान घिसिङ एक सदस्यमाथि हातपातमै उत्रिए। उनले स्वतन्त्र सञ्चालकलाई गिलास प्रहार समेत गरे। ती सञ्चालक सदस्यले भुक्तानीमा आर्थिक पारदर्शिता हुनुपर्ने विषय उठाएपछि कम्पनीका अध्यक्ष समेत रहेका कुलमान घिसिङ सूचना चुहाउने गरेको भन्दै क्रुद्ध बनेका थिए। त्यसपछि घिसिङलाई बैठक कक्षबाट निकालिएको थियो। घिसिङले अपर तामाकोशीमा एकलौटी गर्न थालेपछि त्यसअघि माघ 8 गते बोलाएको बैठकमा बहुमत पुगेको थिएन। त्यही भएर बैठक स्थगित भएको थियो। सोही कारण घिसिङले बुधबार नै निमित्त उपप्रबन्धक निर्देशकलाई सञ्चालकका रूपमा नियुक्त गरेका थिए। तामाकोशीको अध्यक्षमा कुलमान घिसिङ छन् भने सदस्यमा नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी, कर्मचारी सञ्चय कोषबाट दर्शन भट्टराई, नेपाल विद्युत प्राधिकरणकै मदन तिमिल्सेना छन्। त्यस्तै सिर्जना सुवेदी, राजन श्रेष्ठ, हरि प्रसाद भुर्तेल र दीपक कार्की पनि सञ्चालक सदस्य हुन्। हेमन्त पोखरेल र भोलानाथ घिमिरे पनि नागरिक लगानी कोष र बीमा संस्थाबाट सदस्य हुन्। घिसिङले यसअघि माथिल्लो तामाकोशीमा सञ्चालक समितिको अनुमति बिनै सिनो हाइड्रोलाई 6 अर्ब रुपियाँ भुक्तानी गरेका थिए, जबकि 15% भन्दा बढी भुक्तानी दिन सञ्चालक समितिको सहमति चाहिने व्यवस्था छ। भुक्तानी दिएको 6 वर्षपछि 2079 भदौमा बसेको सञ्चालक समितिको बैठकमा उक्त भुक्तानी दिएको विषय प्रमाणित गराउन प्रस्ताव ल्याएपछि विवाद चर्किएको थियो। त्यति मात्रै होइन, कुलमान घिसिङले माथिल्लो तामाकोशीको सयौं रोपनी जग्गा नेपाल विद्युत प्राधिकरण सहायक कम्पनी रहने गरी अगाडि बढाएको 79.8 मेगावाट क्षमताको तामाकोशी पाँचौं आयोजनालाई दिएका थिए। कुलमान घिसिङले 456 मेगावाट क्षमताको अपर तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडमा कम्पनीको मर्म विपरीत काम गरिरहेका छन्, जसका कारण लगानीकर्ताले अझै वर्षौंसम्म प्रतिफल गुमाउने देखिएको छ। घिसिङका कारण अपर तामाकोशीमा राज्य र सर्वसाधारणको गरी 21 अर्ब 18 करोड रुपियाँ लगानी जोखिममा परेको छ। कम्पनीको सुरुवातमा 10 अर्ब 59 करोड चुक्ता पुँजी राखेर जनता र विभिन्न सरकारी निकायलाई सेयर जारी गरिएको थियो। पछि पुनः हकपर्द सेयर बापत 1.1 का दरले 100% सेयर जारी गरिएको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएका अध्यादेश केही दिनपछि मात्रै संसदमा प्रस्तुत हुने बताएका छन्। आज आइतबार संसद भवनमा सरकारलाई समर्थन गरेकै जसपा नेपाल अध्यादेशको विपक्षमा देखियो नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा प्रधानमन्त्री ओलीले दलहरूसँग छलफलका लागि केही दिन लाग्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दलहरूसँग अध्यादेशबारे छलफल गर्न थप 2-3 दिन लाग्ने उल्लेख गर्दै भने अहिले सांसद गन्ने बेला भएको छैन। राष्ट्रिय सभामा अल्पमतमा परेपछि अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव पेश गर्नबाट सरकार पछाडि हटेको छ। संघीय संसदका दुवै सदनमा अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव मन्त्रीहरूले बिहिबार पेश गर्ने कार्यसूची थियो, तर अन्तिम समयसम्म पनि राष्ट्रिय सभामा बहुमत सुनिश्चित नभएपछि कार्यसूचीबाट अध्यादेशलाई ब्याक ल्याइएको हो। बैठक बस्नु पहिले जसपा नेपालको संसदीय दलको बैठक सिंहदरबारमा बसेको थियो। उक्त बैठकमा अध्यादेश अध्ययन कार्यदलका संयोजक प्रथम उपाध्यक्ष राजकिशोर यादवले पार्टी अध्यक्ष उपेन्द्र यादवलाई प्रतिवेदन बुझाएका थिए। अध्यादेश स्वीकार गर्ने कि नगर्ने गर्ने भनी जसपा नेपाल संसदीय दलको बैठक चलिरहेकै बेला दुवै सदनको कार्यसूचीबाट अध्यादेशको प्रस्ताव सम्बन्धी व्यवस्था हटाइएको सूचना पुगेको थियो। त्यसपछि संसदीय दलको बैठक शनिबार पुनः बस्ने र उक्त विषयमा निर्णय लिने भनी स्थगन गरिएको थियो। जसपा नेपालले संसद बैठकमै अध्यादेशको विरोध जनाएको थियो। प्रमुख सचेतक रेखा यादवले प्रतिनिधि सभा बैठकमा के बाध्यताले अध्यादेश ल्याएको हो भनेर प्रश्न उठाएका थिइन्। सरकारले सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी, भूमि सम्बन्धी, सहकारी सम्बन्धी, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने, निजीकरण पहिलो संशोधन र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश ल्याएको छ। यीमध्ये सबैभन्दा विवादित भूमि सम्बन्धी अध्यादेश बनेको छ। यो अध्यादेशमाथि सुरुमा राष्ट्रपति रामचन्द्र पौडेलले नै प्रश्न उठाएका थिए। भूमि सम्बन्धी अध्यादेशमा घर जग्गा व्यवसायीले हदबन्दीमा बढीको जग्गा स्वीकृति लिई तोकिएको अवधिभित्र विकसित गरी घर घडेरी बिक्री गर्न पाउने र सार्वजनिक प्रयोगका लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख्न बिक्री गर्न नपाउने व्यवस्था गरिएको छ। राष्ट्रिय सभामा 3 सिट भएको जसपा नेपाल सत्ता गठबन्धनका लागि हरेक पटक आवश्यक पर्छ। विधेयक पास गर्न होस् कि कुनै सरकारी प्रस्ताव पारित गर्न, त्यो संख्या गठबन्धनसँग नभई नहुने अवस्था छ। त्यसले स्थायी रूपमा नै जसपा नेपाललाई आफूसँग राख्नका लागि प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गृह कार्य गर्ने एमाले नेताले बताएका छन्। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 सांसदको समर्थन आवश्यक हुन्छ। अध्यादेशका पक्षमा काङ्ग्रेसका 16, नेकपा एमालेका 10, मनोनित 1 र लोसपाका 1 गरी 28 सांसद छन्। बुधबारसम्म अध्यादेशको पक्षमा रहेका वामदेव गौतमले बिहिबार भने आफू अहिले सरकारको बिजनेसका पक्षमा उभिने अवस्था नरहेको अभिव्यक्ति दिएका थिए। विपक्षमा माओवादीका 17, एकीकृत समाजवादीका 8 र राष्ट्रिय जनमोर्चाका 1 गरी 26 सांसद छन्। गौतम पनि विपक्षमा उभिए 27 सांसद हुनेछन्। 3 सांसद रहेको जसपा नेपालले स्वीकार गर्ने निर्णय लिए अध्यादेशमा बहुमत हुनेछ। जसपा नेपालसँगै गौतम पनि अध्यादेश अस्वीकार गर्ने पक्षमा उभिए भने विपक्षमा बहुमत पुग्नेछ। अध्यादेशको पक्ष र विपक्षमा बराबर मत भएको अवस्थामा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मत विभाजनमा सहभागी हुनुपर्ने अवस्था आउन सक्छ। राष्ट्रपतिबाट मनोनित सांसद दाहाल विगतमा माओवादी नेता थिए। संघीय संसदको अधिवेशन सुरु भएको 60 दिनभित्र अध्यादेश प्रतिस्थापना विधेयक पारित गरिसक्नुपर्ने संवैधानिक कानुनी अडचन रहेको छ, जसले गर्दा ओली सरकार थप चेपुवामा परेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले पार्टीले भव्य रूपमा महाधिवेशन गरे पनि स्वीकृति नभएकोमा असन्तुष्ट पोखेका छन्। आइतबार नेसपा नयाँ शक्तिको महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले सत्तासँग कुरा नमिल्दा आफ्नो अध्यक्ष पद नै गएको स्मरण गरे। नेसपाको महाधिवेशन पनि त्यस्तै हुन सक्ने उनले बाबुराम भट्टराईलाई सचेत गराएका छन्। महाधिवेशन गर्नेको पनि स्वीकृति नगर्ने चलन छ। 1,39,000 जनालाई भात खुवायो टिकापुरमा नाउपाले महाधिवेशन गर्यो। 1 मिनेट गर्दा पनि रातिको 10 बज्यो। 5-5 जना सांसद लिएर निर्वाचन आयोगमा अद्यावधिकका लागि पुग्यौं। उनले भने आयोगका पदाधिकारीसँग पनि कति समय लाग्छ भनेर सोध्यौँ, उहाँले 5 महिना लाग्छ भन्नुभयो। सत्तासँग कुरा मिलेन, भोलि चिलगाडीबाट ओर्लिँदा नओर्लिँदै मेरो अध्यक्ष पद त गइसकेछ नि। कार्यक्रममा उनले भट्टराईलाई चिन्ता गर्न आग्रह गर्दै उनले आफूहरू साथमा रहेको समेत ढाडस दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले रासोपाका सभापति रवि लामिछानेलाई सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देशभर दौडाएको बताएका छन्। सरकार बलियो तब देखिन्छ जब प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबैभन्दा ठूलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देशभर दौडाइएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने हिजो उहाँलाई प्रधानमन्त्री बनाउन अफर गरेकाहरू आज न्यायपालिकालाई धम्काएर भए पनि सडाई छाड्ने षड्यन्त्र गरिराखेको छ। त्यसका लागि सिङ्गो राज्यले दुरुपयोग गरेको उनको भनाइ छ। उनले अदालतले धरोटीमा छाडिसकेपछि संसदबाट लामिछानेको निलम्बन कति संवैधानिक र न्यायपूर्ण छ भन्दै सभामुख देवराज घिमिरेलाई प्रश्न उठाएका छन् भन्दै सभामुख लाई उठाएका हुन्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन हुने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग हुन सक्छ र सहकारी ठगीमा सरकारको मापदण्ड अन्यायपूर्ण मात्र छैन, अपराधपूर्ण पनि रहेको प्रचण्डले गुनासो गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संयोग नै मान्नुपर्छ, एक दिन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चरित्रबारे दुई ठूला पार्टी नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका शीर्ष नेताले फरक फरक अर्थ लाग्ने टिप्पणी गरेका छन्। छुट्टा छुट्टै कार्यक्रममा सहभागी हुन गण्डकी प्रदेशका जिल्लामा पुगेका काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री समेत रहेका अर्का नेता तथा पूर्व माओवादी केन्द्रका अध्यक्ष तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली चरित्रबारे फरक फरक अर्थ दिने टिप्पणी गरेका छन्। देउवा मंगलबार कास्कीको पोखरामा पुगेका थिए। काङ्ग्रेस सभापतिहरूको भेला तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै भनेका थिए, प्रचण्ड पार्टीले म्याग्दीको बेनीमा आयोजना गरेको खबरदारी सभामा सम्बोधन गर्दै थिए। काङ्ग्रेस संसदको पहिलो दल हो भने माओवादी केन्द्र तेस्रो दल हो। त्यसैगरी काङ्ग्रेस एमालेसँगको सत्ता सहकारीमा छ भने माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल। त्यसैले हुन सक्छ काङ्ग्रेस सभापति देउवाले ओलीप्रति विश्वास गर्नुपर्ने कारण नभएकाले सत्ता सहकार्य सहमति अनुसार नै अगाडि जाने बताएका छन्। तर ओलीबारे देउवाको अभिव्यक्ति आएको केही घण्टामै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने ओली फटाहा र जाली झेली भएको टिप्पणी गरे। वास्तवमा भन्ने हो भने केपी ओली र म सँगै जेलमा बसेका साथी हुँ, देउवाले भने। धेरै दुःख कष्ट थियो, छुट्ने सम्भावना हुँदैन थियो। सभापति देउवाले भने झापा काण्डको कारण देखाएर जेलभित्रको पनि जेलमा राखियो। हामी मुख्य प्रतिस्पर्धी हौँ, तर पनि केपी शर्मा ओलीबाट अविश्वास गर्नुपर्ने कुनै कारण छैन। पोखरामा 77वटै जिल्लाका सभापति र प्रशिक्षण विभागका प्रमुखहरू लक्षित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले एमाले अध्यक्ष ओलीको प्रशंसा गरेका छन्। काङ्ग्रेसी जन्ममा एमाले अध्यक्ष ओलीले सहजै सत्ता हस्तान्तरण गर्दैनन् कि भनेर आशंका भइरहेका बेला देउवाले कार्यकर्ताहरूलाई विश्वास दिलाउन खोजेको थिए भन्ने स्पष्ट संकेत हो। त्यसमाथि एमाले र काङ्ग्रेसबीच भएको गत असार 17 गतेको सहमतिमा 2084 सालसम्म गठबन्धन टिकाउने र ओली देउवा आलोपालो सरकारको नेतृत्व गर्ने सहमति छ। यो सहमति कार्यान्वयन हुनेमा कतिपय काङ्ग्रेस नेता कार्यकर्ताहरू विश्वस्त बन्न सकेका छैनन्। यही संशयलाई साम्य पार्न वा चिर्न देउवाले ओलीको यसरी प्रशंसा गरेर राजनीतिक धर्म निर्वाह गरेका छन्। सहमति अनुसार 2082 साल साउनबाट देउवाले सरकारको नेतृत्व गर्न पाउनुपर्नेछ। यसमा ओलीले पनि पटक पटक सहमति अनुसार समयमै आफूले देउवालाई सत्ता हस्तान्तरण गर्ने बताउँदै आइरहेका छन्। पोखरामा 77वटै जिल्लाका सभापति र केन्द्रीय नेताहरू सहभागी कार्यक्रममा देउवाले ओलीसँग अविश्वास गर्नुपर्ने कारण नरहेको मात्र बताएनन्। उनले पहिलेदेखि नै दुईवटा पार्टीहरू प्रजातन्त्र र लोकतन्त्रका लागि लडेका हुनाले विश्वासका साथ चल्नुपर्ने सुनाए। साथै काङ्ग्रेस एमालेको गठबन्धन स्थायित्वका लागि भएको दावी समेत देउवाले गर्न भ्याए। दुई प्रमुख प्रतिस्पर्धी पार्टीहरूबीच गठबन्धनबाट सरकार बनाउने कुरा कसरी आयो भन्ने पनि आवाज उठेका छन्। अहिलेको बेला मात्रै होइन, धेरै वर्ष पहिला एमाले र काङ्ग्रेसबीच सहमति भएको भनेर राजनीतिक स्थिरता स्थापना हुन सक्दछ। सभापति देउवाले भने कति बेला सरकार ढल्ने हो, कति दिन चल्ने हो भन्ने पनि थाहा हुँदैन। दुईवटा पार्टी मिलेर सरकार बनेको छ, यसको स्थायित्व स्पष्ट छ। यता भने प्रचण्डले केपी ओली जाली झेली फटा भएको बताए। सभापति देउवाले नेपाली राजनीतिमा ओलीलाई इमान्दारको संज्ञा दिँदै गर्दा दिँदै प्रशंसा गरेको 1.5 घण्टामै म्याग्दीको बेनीमा भएको कार्यक्रममा पूर्व प्रधानमन्त्री प्रचण्डले भने ओलीलाई जाली झेली र फटा भएको बताएका छन्। नेकपा एमालेको नेता जो अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ उहाँले यति धेरै ढाँडछल जालझेल गर्नुभयो, मलाई त गर्नसम्म गर्नुभयो, स्वर्ग र नर्क सँगसँगै जाउँला भन्नुहुन्थ्यो तर एकाएक धोका दिनुभयो। उहाँ हस्ताक्षर गरेर आए पनि गरेकै छैन भन्नुहुन्छ। पत्रिकामा फोटो छापिसक्यो तर यो कहिलेको छाप्यो भन्न सक्ने भएपछि यस्ता जालीझेली यस्तो फटा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ, उनले प्रश्न सोध्दै भनेका छन्। अध्यक्ष प्रचण्डले गत असारमा भएको काङ्ग्रेस एमाले सहमतिको प्रसङ्ग कोट्याउँदै ओलीको राजनीतिक चरित्रमाथि यस्तो टिप्पणी गरेका हुन्। प्रचण्ड त्यतिमा मात्र रोकिएनन्। उनले काङ्ग्रेस एमाले मिलेर सरकार बने जस्तो लाग्ने भए पनि वर्तमान सरकार दलाल बिचौलिया र कमिसन खोरले बनाइदिएको आरोप लगाएका छन्। प्रचण्डले यो सरकार र गठबन्धन बनाउन विनोद चौधरी र रामेश्वर थापाको घरमा राति बैठक बसेको भन्दै कटाक्ष गरेका छन्। कुनै बेला 2077 सालमा प्रचण्ड र देउबा ओली कदम विरुद्धको मोर्चामा एकै ठाउँ उभिएका थिए। जति बेला ओलीले संसद विघटन गराएका थिए त्यति बेला नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलले ओलीको उक्त असंवैधानिक कदमको विरोध गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति आकर्षण हुने लर्को लागेको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले शान्ति प्रक्रियामा आइसकेपछि 3वटा चुनाव लडिसकेको, अहिले माओवादी केन्द्र नयाँ षष्ठे र नयाँ शक्तिका रूपमा देशभर छाएको दावी गरेका छन्। उनले आफूलाई 2064मा जनताले छुन पाए हुन्थ्यो भन्ने आश गर्ने गरे जस्तै अहिले पुनः त्यस्तै अवस्था फर्किएको बताएका छन्। उनले आफूसँग तस्बिर खिच्न आफूलाई छुन चाहनेहरू अहिले पनि देश दौडाका क्रममा बढिरहेको महसुस आफूले गरेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले 64 जस्तै जनलहर फेरि आफूले देखेको र 64मा बहुमतका साथ एकल माओवादीको सरकार बनाउने उनले दावी गरेका छन्। अहिले पछिल्लो समयमा हामी सरकारबाट बाहिरिएपछि र हामीले गरेका भ्रष्टाचार व्यक्तिका विरुद्ध गरेका कामले जनताको मन जितेका छौँ र जनताले पनि हामीलाई अहिले साथ दिइरहेका छन्। देशभर काङ्ग्रेस एमाले छाडेर माओवादीमा प्रवेश गर्नेहरूको लर्को लागेको छ। यही ताल भए 2084मा हाम्रो बहुमत आउँछ र एकल सरकार बनाउँछौँ। तबसम्म हामी कुनै पनि सरकारमा सामेल हुँदैनौँ। हामी देश दौडाहामा र जनताको घर घरको समस्या उठानको गर्नको लागि देश दौडाहम। तत्कालै सरकार परिवर्तन भए तापनि आफूहरू सरकारमा नजाने।